नमस्कार, म आस्था दाहाल, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 7 अन्तर्गत पार्ट्स अफ फ्लावरिङ प्लान्ट भन्ने शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त। आजको कक्षामा हामी living being and their structure यानि कि जीवहरू र तिनको बनोट भित्र चाहिँ पार्ट्स अफ फ्लावरिङ प्लान्टको बारेमा पढ्नेछौँ। अब यहाँ देखाएको चित्र हेर्दाखेरि के छ त, यो जमिनदेखि मुनि एउटा पार्ट छ, जमिनदेखि माथि अरू नै पार्टहरू छ र त्यो जमिनदेखि मुनिको पार्टहरूमा पनि यहाँ फुल फुलिरहेको छ, यहाँ पात छ, यहाँ फल पनि छ। भनिसके पछाडि कुनै पनि एउटा फ्लावरिङ प्लान्टलाई हेर्ने हो भने के हुन्छ त, त्यो धेरैवटा पार्टहरू मिलेर बन्या हुन्छ। जस्तो कि जमिनदेखि मुनिको पार्टलाई के भन्छौँ त हामी रुट यानि कि जरा भनेर भन्न सक्छौँ। त्यस्तै जमिनदेखि माथि, अब यो जमिनदेखि माथिको इन्टायर पार्टलाई चाहिँ के भन्ने भयो त सुट यानि कि काण्ड भनेर भन्न सक्छौँ। अब यो सुटमा पनि धेरैवटा पार्टहरू एसोसिएटेड छ। यो सुटको मेन पार्टलाई हामी स्टेम भन्ने भयौँ, यो रातो फल भयो, यो हरियो पात भयो र यो येल्लो के भयो त फुल भयो। भनिसके पछाडि यो च्याप्टरभित्र चाहिँ हामी रुट र तिनको फङ्सन, स्टेम र तिनको फङ्सन, फ्लावर र तिनको फङ्सन र फ्रुट र तिनको फङ्सनको बारेमा पढ्नेछौँ। यहाँ हेरौँ है त, यहाँनिर हाम्रो दुई खालके जरा देखाएको छ पिक्चरमा। एउटा चाहिँ रुट ए मानौँ र अर्कोलाई रुट बी मानौँ। यिनीहरूमा मेजर फरकहरू पनि छुट्याउन सकिन्छ। के फरक छ त यिनीहरूमा त्यो यसो हेर्दाखेरि भन्दा यसको कुनै ब्रान्चहरू छैन, यो सिधै स्टेमबाट प्रड्युस भएर आइरहेको छ भने यो चाहिँ के भएको छ त, यसको एउटा मेन रुट छ अनि त्यस पछाडि यसको पनि ब्रान्चेसहरू छ। अब यसो हेर्दाखेरि यो मध्ये कुन चाहिँ एउटा मकैको बोटमा हुन्छ होला र कुन चाहिँ एउटा मस्टर्ड प्लान्टमा हुन्छ होला त यसो हेर्दाखेरि भन्दा झट्ट सम्झिँदा त यो मस्टर्ड प्लान्टमा हुने भयो र यो केमा हुने भयो त मकैको बोटमा। अब यसलाई हेर्दाखेरि के हुन्छ त, यो जमिनको मुनि छ, त्यही भएर roots are underground part of the plant. जुन चाहिँ जमिनको मुनि छ त्यसलाई हामी रुट भनेर भन्छौँ र यिनीहरू चाहिँ व्हाइटिस ब्राउनिस कलरमा हुन्छ र यिनीहरूको काम भने चाहिँ के हो त भन्दाखेरि जमिनबाट पानी र मिनरल सोच्नु र प्लान्टलाई चाहिँ सिधा उभिनलाई हेल्प गर्नु हो। भलै यो दुईटा टाइपको छ तर यसको फङ्सन भनेको चाहिँ सेम नै हुन्छ। यसले दुइटैले प्लान्टलाई एन्करेज पनि प्रोभाइड गर्छ र वाटर र मिनरल एब्जर्ब गर्न पनि हेल्प गर्छ। त्यही भएर यिनीहरूको टाइप भनेको चाहिँ यो फिब्रस रुट भयो भने यो ट्याप रुट भनेर भनिन्छ। अब ट्याप रुटमा हेर्दाखेरि यो कस्तो प्लान्टमा हुन्छ त भन्दा ट्याप रुट भनेको डाइकोट प्लान्टमा हुन्छ, जुनको सिडमा चाहिँ दुईटा फक्लेटा हुने गर्दछ। त्यस्तो प्लान्टमा चाहिँ यो ट्याप रुट हुने गर्दछ। अब यो रुटलाई हेर्ने हो भने के हुन्छ त, यसको एउटा मेन रुट छ। अब यो मेन रुटबाट उत्पन्न भएको अर्को ल्याटरल रुट छ, ल्याटरल रुटको पनि ब्रान्चेसहरू छ र यिनीहरूको पनि सब ब्रान्चेसहरू छ, रुटलेट्स भनौँ। र त्यस पछाडि यिनीहरूको के भयो त, यहाँनिर सानो कपाल जस्तै त्यान्द्रो जस्तो हुन्छ र त्यसलाई हामी रुट हेयर भनेर भन्छौँ। रुट हेयर चाहिँ सिधा के को कन्ट्याक्टमा हुन्छ त भन्दा सोइलको कन्ट्याक्टमा हुने गर्दछ र किनकि यो सोइलको कन्ट्याक्टमा हुन्छ तिनीहरूले नै चाहिँ के एब्जर्ब गर्ने भयो त, वाटर र मिनरल्सहरू अब्जर्ब गर्ने भयो सोइलबाट। अब यो रुट हेयरलाई पनि एउटा कभर जस्तोले प्रोटेक्ट गरेर राखेको हुन्छ र त्यो कभरलाई चाहिँ हामी रुट क्याप भनेर भन्छौँ। र रुट क्यापले चाहिँ के गर्छ त भन्दाखेरि रुट क्यापले रसायन प्रड्युस गर्छ र त्यो रसायनको हेल्पबाट चाहिँ प्लान्ट्सहरू आफ्नो रुटलाई जमिनको धेरै तलसम्म पुर्याउन सक्छन्। त्यही भएर रुट क्याप पनि एकदमै इम्पोर्टेन्ट छ। अब यो ट्याप रुट कस्तो प्लान्टमा पाइन्छ होला त भन्दाखेरि इक्जाम्पलमा के लिन सकिन्छ त, मस्टर्ड प्लान्टको यही रुट हुन्छ, अरू के हुन सक्छ, म्याङ्गोको पनि यस्तै रुट हुन्छ, त्यस्तै अरू अब गुवावाको पनि यस्तै रुट हुन्छ। त्यस्तै अब अर्को टाइपको रुट हेर्ने हो भने यसमा चाहिँ के छ त, यो रुटमा चाहिँ यसको जस्तो ब्रान्चेसहरू केही पनि छैन, सिधै स्टेमबाट कपाल जसरी एकै ठाउँबाट पलाएर आइरहेको छ। अब यस्तो खालके रुटलाई चाहिँ हामी फाइब्रस रुट भनेर भन्ने भयौँ र यो केमा पाइन्छ त भन्दा मोनोकोट प्लान्टमा पाइन्छ। मोनोकोट प्लान्टको चाहिँ सिडको दुईटा फक्लेटा भनेर हुँदैन। अनि के हुन्छ त, यिनीहरूमा प्राइमरी सेकेन्डरी भनेर मेन रुट ल्याटरल रुट यिनीहरू सिधै स्टेमबाट प्रड्युस भएर आएको हुन्छ। र यहाँ के भनेको थियो त, रुट क्यापको हेल्पले चाहिँ यिनीहरू सोइलमा धेरै तल जान सक्थ्यो भने यहाँनिर यिनीहरू धेरै तल गाडिएर बसेको हुँदैन, यो सोइलको माथि माथि नै हुन्छ। अनि यिनीहरू चाहिँ एउटा क्लस्टरको फर्ममा फाउन्ड हुन्छ, झुप्प एकै ठाउँ हुन्छ र यिनीहरूको रुट क्याप पनि हुँदैन। अब यिनीहरूको बिचमा डिफरेन्सेस के हुने भयो त भन्दा यो ट्याप रुटको एउटा मेन रुट हुन्छ, त्यसबाट आएको ल्याटरल रुट हुन्छ, ल्याटरल रुटको पनि रुटलेट्सहरू हुने भयो, ती रुटलेट्सको पनि सानो हेयर फलिकल हुने भयो, तिनीहरूलाई हामी रुट हेयर भन्छौँ। र रुट हेयरलाई चाहिँ रुट क्यापले कभर गरेको हुन्छ, जसले चाहिँ त्यो रुटलाई सोइलमा धेरै तल जान हेल्प गर्ने भयो। तर यहाँ के हुने भयो त फाइब्रस रुटमा भन्दाखेरि यिनीहरूको मेन रुट ल्याटरल रुट केही पनि हुँदैन, यो सिधै स्टेमबाट प्रड्युस भएर आएको हुन्छ र यिनीहरूको रुट क्याप पनि हुँदैन, त्यही भएर यो जमिनमा तलसम्म पनि पुग्दैन।
अनि नपुग्ने भएपछि के हुन्छ त, यो जमिनको माथि माथिबाटै हुन्छ र एकै ठाउँमा गुजुमुट्ट परेर बस्या हुन्छ क्लस्टरको फर्ममा। मोनोकोट प्लान्ट, यो फाइब्रस रुट के केमा हुन्छ त भन्दा मेजमा हुने भयो, विटमा हुने भयो, अरू केमा हुन्छ त राइसमा हुन्छ। यिनीहरूमा चाहिँ फाइब्रस रुट हुन्छ, यिनीहरूको जरा चाहिँ क्लस्टरको रूपमा फाउन्ड हुन्छ, धेरै तलसम्म जाँदैन र यिनीहरूको रुट क्याप पनि हुँदैन। त्यस्तै अब हेर्ने हो भने फङ्सन के हुन्छ त रुटको भन्दा यसले प्लान्टलाई अपराइट उभिनलाई हेल्प गर्ने भयो, एङ्कोरेज प्रोभाइड गर्छ। त्यस्तै वाटर र मिनरल्स पनि रुटले जमिनबाट अब्जर्भ गरेर माथि स्टेमलाई दिने गर्दछ। त्यस्तै रुटहरूको पनि डिफ्रेन्ट मोडिफिकेसन हुन्छ। जस्तो यो मेजमा के हुन्छ त एरियल रुट भनेर हुन्छ। एरियल रुटमा के हुन्छ त भन्दा यो मेज प्लान्टलाई हेर्ने हो भने यसको तलपट्टि त क्लस्टरको फर्ममा रुट हुने भयो। अब यो प्लान्ट सिधा सुरिलो माथि गए पछाडि यो प्लान्ट एकदम सजिलै भाँचिन सक्ने भएको हुन्छ। त्यही भएर त्यसलाई भाँचिन नदिन चाहिँ प्लान्टले के गर्छ त भन्दा यसरी तलपट्टि स्टेममै जरा प्रड्युस गरेर तल जमिनमा गाडेर लिएर आउँछ। यसलाई हामी एरियल रुट भन्छौँ। यो एरियल रुटले चाहिँ के गर्छ त प्लान्टलाई अपराइट उभिनलाई हेल्प गर्ने भयो। त्यस्तै अर्को खालको रुट भनेको चाहिँ स्टोरेज रुट, जुन चाहिँ केमा फाउन्ड हुन्छ त भन्दा गाजर मुलाहरूमा फाउन्ड हुन्छ, जसको रुटले चाहिँ के गर्छ त फुडहरू स्टोर गर्ने काम गर्छ। त्यस्तै प्यारासाइटिक रुट भयो, जुन चाहिँ अरूमै डिपेन्डेन्ट हुन्छ, जुन चाहिँ कुनै अरू नै प्लान्टको स्टेमहरूमा आइरहेको हुन्छ, जस्तो कि अर्किड। त्यस्तै कुनै कुनै रुटले चाहिँ रिप्रोडक्सनमा पनि हेल्प गर्छ। त्यस्तो रिप्रोडक्सनलाई चाहिँ हामी भेजिटेटिभ रिप्रोडक्सन पनि भन्छौँ। अनि यो भेजिटेटिभ रिप्रोडक्सनमा हेल्प गर्ने रुटको इक्जाम्पलमा लिने हो भने चाहिँ हामी सखरखण्ड पनि लिन सक्छौँ, जसले चाहिँ रिप्रोडक्सनमा हेल्प गर्छ। So stem and its function पढ्नुभन्दा अगाडि हामीले चाहिँ स्टेम र सुटमा क्लियर हुनु पर्यो। स्टेम र सुटमा के डिफ्रेन्स छ त भन्दा सुट भनेको चाहिँ जमिनभन्दा माथिको सबै पार्टलाई सुट भन्छ। भनेपछि सुटमा के के पर्यो त भन्दा लिफ पनि पर्यो, स्टेम पर्यो, फ्लावर पर्यो, फ्रुट पर्यो, सबै चाहिँ केमा पर्यो त सुट सिस्टममा पर्यो अथवा सुटमा पर्यो। अब सुटमा चाहिँ के पर्छ त भेजिटेटिभ र रिप्रोडक्टिभ दुइटै पर्छ। भेजिटेटिभमा कुन कुन पर्यो त स्टेम र लिफ चाहिँ भेजिटेटिभ पार्टमा पर्छ। अनि रिप्रोडक्टिभ अर्ग्यान जस्तै फ्लावर भनेको चाहिँ त्यो रिप्रोडक्सनमा हेल्प गर्ने भयो त्यसले चाहिँ। नाउ सुटको मेन पार्ट यो यसरी यो डाँठलाई चाहिँ हामी स्टेम भन्छौँ। यो चाहिँ के हुन्छ त जमिनभन्दा माथि एउटा सिधा पार्ट भयो। अब यसमा चाहिँ स्टेममा नै के हुन्छ त नोड्स र इन्टरनोड्स हुन्छ। नोड्स भनेको के हो भन्दा यहाँ हामीले हेऱ्यौँ भने के हुन्छ, यो सोलन टिप जहाँबाट चाहिँ पात निस्केको छ भने यसलाई हामी नोड्स भनेर भन्छौँ। भनेपछि यो पार्टलाई पनि हामी नोड्स भन्ने भयौँ। त्यो सोलन टिप जहाँबाट चाहिँ कुनै पनि पात अथवा ब्रान्चेसहरू निस्केको हुन्छ र यो दुईटा नोड्स बिचको डिस्टेन्सलाई चाहिँ हामी इन्टरनोड भनेर भन्छौँ। अनि स्टेमको मेन फिचर भनेको नै नोड्स र इन्टरनोड्स हुनु हो। त्यस्तै स्टेममा बड्स अथवा टुसा पनि हुन्छ। यो बड पनि दुई खाले हुन्छ, एउटा एक्जिलरी बड भयो र अर्को चाहिँ टर्मिनल बड भयो। एक्जिलरी बड भनेको त्यस्तो बड जसबाट चाहिँ नयाँ ब्रान्च अथवा फ्लावर्सहरू पलाउन सक्छ। त्यो एक्जिलरी बड जसबाट फ्लावर पलाउँछ भने त्यस्तोलाई चाहिँ हामी फ्लोरल बड भनेर पनि भन्छौँ। टर्मिनल बड भनेको के हो त भन्दा यो प्लान्टको टुप्पा टुप्पातिर पाइन्छ र यसको कारणले चाहिँ प्लान्टको हाइट पनि के हुन्छ बढ्दै जान्छ। अब स्टेममा कन्डक्टिङ टिस्युज पनि हुने गर्दछ। कन्डक्टिङ टिस्युजको काम चाहिँ के त भन्दाखेरि वाटर मिनरल्स चाहिँ यो प्लान्टको पुरा पार्टभरि पुर्याउनु। अब रुटबाट अघि हामीले भनिहाल्यौँ रुटले वाटर र मिनरल्स अब्जर्भ गर्छ भनेर। सो रुटले अब्जर्भ गरेर यहाँ स्टेममा ल्याएपछि त्यो कन्डक्टिङ टिस्युजले के गर्छ त यो वाटर एन्ड मिनरल प्लान्टलाई दिन्छ, लिफलाई लगेर दिन्छ, लिफले त्यहाँबाट फुड बनाउँछ र लिफले फुड बनाइसके पछाडि के हुन्छ त फेरि त्यो बनाएको फुड चाहिँ होल प्लान्टभरि त्यही कन्डक्टिङ टिस्युले डिस्ट्रिब्युट गर्छ। यसरी यिनीहरूले फोटोसिन्थेसिसको प्रोसेसमा पनि हेल्प गर्दछ। स्टेम पनि डिफ्रेन्ट टाइप्सको हुन्छ। अब यो वुडी हुन सक्छ। वुडी भनेको काठ पसेको, जस्तो कि आँपको भयो, पिपलको भयो, यिनीहरू दह्रो हुन्छ, काठ पस्या हुन्छ। त्यस्तै नन वुडी काठ नपसेको सफ्ट पनि हुन सक्छ, जस्तो कि कुनै हर्बहरूको स्टेम भयो। त्यस्तै फ्लेसी हुन सक्छ, अलि वाटर कन्टेन्ट बढी भएको फ्लेसी, जस्तो कि एउटा क्याक्टाईको फ्लेसी हुन्छ स्टेम। त्यस्तै अरू अरू कुनै फर्ममा पनि हुन सक्छ। अब स्टेमको फङ्सन, मेजर फङ्सन के के हो त भन्दा यसले चाहिँ लिफ, फ्लावर अथवा फ्रुटलाई बेस प्रोभाइड गर्छ। फ्लावर, लिभ्सहरू, पात भयो, फुल भयो, फल भयो, यिनीहरू कहाँ पाइन्छ त भन्दा यिनीहरू स्टेममै हुन्छ। स्टेमले चाहिँ यिनीहरूलाई बेस प्रोभाइड गर्छ र त्यहाँबाट यिनीहरू ग्रो हुन्छ। त्यस्तै यसले प्लान्टलाई चाहिँ सिधा बस्नमा हेल्प गर्ने भयो। जुन जुन प्लान्टको ग्रिन हुन्छ स्टेम, तिनीहरूले पनि फुडहरू स्टोर गर्छ। जस्तो कि क्याक्टाईको केसमा नि के हुन्छ त भन्दा यसको स्टेम ग्रिन हुन्छ र यसले त्यसमा फुड स्टोर गर्ने काम गर्छ। त्यस्तै अघि हामीले भने जस्तै प्लान्ट्समा कन्डक्टिङ टिस्युज हुन्छ जसले चाहिँ पानी र मिनरल्सको फ्लोलाई चाहिँ कन्डक्ट गर्छ। अब वाटर र मिनरल्स यसले सुरुमा लिफमा पुर्याउँछ। लिफले जब फुड बनाउँछ, खाना बनाउँछ प्लान्टको लागि, यही कन्डक्टिङ टिस्युले फेरि के गर्छ त भन्दा यो खानालाई होल प्लान्टभरिमा पुर्याउने काम गर्दछ। त्यस्तै कुनै कुनै स्टेमहरू चाहिँ यसरी मोडिफाइड भएको हुन्छ कि तिनीहरूले फुड स्टोर गर्ने काम गर्दछ। जस्तो कि आलु भयो, पिँडालु भयो, जिन्जर भयो, यिनीहरूमा के हुन्छ त यिनीहरूले चाहिँ फुडहरू स्टोर गर्ने काम गर्दछ आफैमा। त्यस्तै प्लान्टको स्टेममा चाहिँ सानो यसरी फाइन पोर्सहरू हुन्छ र यो फाइन पोर्सहरूलाई हामी लेन्टिसेल भनेर भन्छौँ। यो लेन्टिसेलको काम चाहिँ के हो त भन्दा यसले ग्यासियस एक्सचेन्जमा हेल्प गर्ने भयो। रेस्पिरेसनको बेलामा यही लेन्टिसेलबाट प्लान्टले अक्सिजन लिने गर्दछ र कार्बन डाइअक्साइड फालिदिने गर्दछ। सो यसले पनि त्यति बेला रेस्पिरेसनको प्रोसेसमा पनि अथवा ग्यासेसहरूको एक्सचेन्जको बेलामा पनि हेल्प गर्छ। त्यस्तै कुनै कुनै प्लान्टले चाहिँ आफूबाट कुनै कुनै प्लान्ट हुन्छ जसको स्टेमले चाहिँ नयाँ प्लान्ट बनाउन सक्छ। र यदि कुनै पनि प्लान्टको कुनै पनि पार्ट अदर देन रिप्रोडक्टिभ पार्टबाट रिप्रोडक्सन हुन्छ भने त्यसलाई हामी भेजिटेटिभ रिप्रोडक्सन भन्छौँ। अब प्लान्टको रिप्रोडक्टिभ पार्ट भने फ्लावर बाहेक, फ्लावर र फ्रुटदेखि बाहेक कुनै अरू नै पार्टले चाहिँ नयाँ प्लान्ट बनाउँछ भने त्यसलाई हामी भेजिटेटिभ रिप्रोडक्सन भन्छौँ। एक्जाम्पल रूपमा हामीले रोज लिन सक्छौँ। हामी रोजको के गर्छौँ त हाँगा जमिनमा गाडेर अनि त्यो हाँगाबाट नयाँ रोज प्लान्ट पलाउने गर्दछ। त्यस्तै पोटेटो भयो, यो आलुको केसमा नि के हुन्छ त हामी त्यही फेरि आलुलाई नै लगेर रोप्छौँ। आलु एउटा स्टेम भयो, आलुलाई रोपेपछि त्यसबाट नयाँ प्लान्ट प्रड्युस हुन्छ, त्यसलाई चाहिँ हामी भेजिटेटिभ रिप्रोडक्सन भनेर भन्छौँ। कुनै कुनै प्लान्टको स्टेम चाहिँ के हुन्छ त एकदम फ्लेसी हुन्छ, मतलब तिनीहरूमा वाटर स्टोर गरेर राखेको हुन्छ। फेरि एक्जाम्पलको रूपमा क्याक्टाईलाई नै लिन सकिने भयो। क्याक्टसहरूको स्टेम चाहिँ एकदमै फ्लेसी हुन्छ, वाटर स्टोर गरेर राखेको हुन्छ। अब लिफ भन्ने बित्तिकै के बुझिन्छ त भन्दा हामीले कुनै प्लान्टलाई हेऱ्यौँ भने त्यसको जुन फ्ल्याट पार्ट हुन्छ एकदमै पातलो फ्ल्याट, अनि त्यो डिफ्रेन्ट सेप्समा हुन्छ, धेरैवटा आकारमा हुन्छ र हरियो कलरको हुन्छ मेजोरिटी अफ the time. र के पनि हुन्छ त त्यसमा भेन्सहरू पनि हुन्छ भने त्यसलाई हामी लिफ भनेर भन्न सक्छौँ। लिफको टिपिकल फिचर भनेको चाहिँ फ्ल्याट अपियरेन्स हुनु, ग्रिन कलरको हुनु र भेन्सहरू हुनु हो। अब लिफमा के हुन्छ त भन्दा तीनवटा पार्ट हुन्छ। लिफ बेस यानि कि एक्जिल। अघि हामीले स्टेम पढ्दा के भनेको थियौँ त लिफको एक्जिलबाट चाहिँ नयाँ नयाँ ब्रान्चेसहरू पनि प्रड्युस हुन सक्छ। त्यस्तै अर्को पार्ट भनेको पेटियोल भयो र अर्को भनेको लिफ ब्लेड भयो। अब यहाँ माथि फिगरमा हेर्ने हो भने यो त हाम्रो स्टेम नै भइहाल्यो। लिफ बेस यानि कि एक्जिल कुन हो त भन्दा यो चाहिँ के हो, लिफ बेस भयो अथवा एक्जिल। त्यस्तै पेटियोल भनेको यो त्यो पार्ट जसले चाहिँ लिफ बेस र माथिको फ्ल्याट पार्टलाई कनेक्ट गरेको हुन्छ भने यसलाई हामी पेटियोल भनेर भन्न सक्छौँ र यसलाई हामी के भन्यौँ त लिफ ब्लेड भनेर भन्यौँ। अब लिफ बेसले चाहिँ यो लिफलाई स्टेमसँग कनेक्ट गर्ने भयो, पेटियोलले चाहिँ लिफ ब्लेड र लिफ बेसलाई कनेक्ट गर्ने भयो र लिफ ब्लेड भनेको चाहिँ त्यो पातको फ्ल्याट पार्ट भयो। अब यसमै हेर्दा पनि यो पुरा पार्टलाई लिफ ब्लेड भन्यौँ, यसलाई हामी टिप भन्छौँ र यो बाहिरको यो लाइनलाई हामी मार्जिन भनेर भन्छौँ र यो भित्रको भेन्सहरूलाई चाहिँ भेन्स र भेनलेट्स भन्छौँ। यहाँदेखि यो टुप्पैसम्मको पार्टलाई चाहिँ हामी लिफ ब्लेड भन्छौँ। लिफ ब्लेडलाई ल्यामिना पनि भन्न सकिन्छ र यही लिफ ब्लेड चाहिँ एकदम फ्ल्याट हुन्छ, एक्सपान्डेड यानि कि ठुलो पनि हुन्छ र ग्रिन कलरको पनि हुन्छ। त्यो लिफ ब्लेडमा यो पेटियोल चाहिँ कन्टिन्यू भएर यो हामीले देखिरहेको छौँ, यसलाई चाहिँ हामी मिडरिब भनेर भन्छौँ। यो चाहिँ लिफ ब्लेडको एकदमै बिचमा हुन्छ। त्यस्तै यही मिडरिबबाट धेरैवटा भेन्सहरू आइरहेको छ जसलाई हामी भेन्स भन्छौँ अनि भेन्स पनि फर्दर डिभाइड भइरहेको हुन्छ, ब्रान्च आइरहेको हुन्छ भेन्सबाट पनि, जसलाई हामी भेनलेट्स भनेर भन्छौँ। अनि यही भेनलेट्सको अरेन्जमेन्टलाई चाहिँ हामी भेनेसन भन्छौँ। लिफको भेनेसन कति खालको हुन्छ त भन्दा दुई खालको हुन्छ, एउटा रेटिकुलेट भयो र अर्को प्यारलल भयो। रेटिकुलेट भनेको चाहिँ नेट लाइक प्याटर्न, यही जस्तो जसमा एउटा मिडरिब हुन्छ अनि त्यही मिडरिबबाट ब्रान्च भएर आएको भेन्स हुन्छ र यही भेन्स पनि फर्दर ब्रान्च भएर भेनलेट्स भएको हुन्छ भने यो भनेको रेटिकुलेट भेनेसन भयो। अब प्यारलल भेनेसनमा के हुन्छ त भन्दाखेरि यसमा चाहिँ कुनै एउटा यसरी लिफ भयो भने यसको कुनै मिडरिब भनेर हुँदैन अथवा भेनलेट्स भनेर हुँदैन, यो सबै चाहिँ एउटै तरिकाले माथि गएर टिपसम्म गइरहेको हुन्छ। यसलाई चाहिँ हामी प्यारलल भेनेसन भन्छौँ। सो लिफमा चाहिँ बन्च अफ स्मलर पोर्सहरू हुन्छ र यो स्मलर पोर्सहरूलाई चाहिँ हामी स्टोमाटा भनेर भन्छौँ। स्टोमाटाको काम चाहिँ के हो त भन्दा यसले चाहिँ ग्यास एक्सचेन्ज गर्नमा हेल्प गर्छ। फोटोसिन्थेसिसको बेलामा प्लान्टले जुन कार्बन डाइअक्साइड लिएर अक्सिजन फाल्छ, स्टोमाटाले रेगुलेट गर्न हेल्प गर्ने भयो र रेस्पिरेसनको बेलामा प्लान्ट्सले लिने अक्सिजन र फाल्ने कार्बन डाइअक्साइड पनि स्टोमाटाले नै हेरिरहेको हुन्छ। प्लान्ट्स ग्रिन हुनुमा चाहिँ एउटा ग्रिन पिगमेन्टको हात छ जसलाई हामी क्लोरोप्लास्ट भनेर भन्छौँ, जुन चाहिँ लिफ ब्लेडको सेल्सहरूमा हुन्छ जसमा क्लोरोफिल हुन्छ फोटोसिन्थेसिसको लागि। अब लिफको फङ्सन के हो त भन्दा फर्स्ट फङ्सन भनेको यसले चाहिँ फुड बनाउने काम गर्दछ बाई the process जसलाई हामी फोटोसिन्थेसिस भनेर भन्छौँ। त्यस्तै लिफले चाहिँ ग्यासियस एक्सचेन्जमा पनि हेल्प गर्ने भयो। फोटोसिन्थेसिसको पालिमा पनि त के गर्छ त कार्बन डाइअक्साइड लिन्छ र अक्सिजन बाहिर फालिदिन्छ। अनि रेस्पिरेसनको बेलामा के गर्छ त अक्सिजन लिन्छ र कार्बन डाइअक्साइड बाहिर फालिदिन्छ। र यो ग्यासियस एक्सचेन्जको बेलामा के गर्ने भयो त लिफले हेल्प गर्ने भयो फोटोसिन्थेसिस र रेस्पिरेसन दुइटैको बेलामा। अनि प्लान्टले के गर्छ त आफ्नो बडीमा भएको एक्सेस वाटर चाहिँ वाटर भेपरको रूपमा बाहिर फालिदिन्छ जसलाई हामी ट्रान्सपिरेसन भन्छौँ। यो पनि लिफकै थ्रुबाट हुने गर्दछ। ट्रान्सपिरेसनलाई हामी गट्टेसन पनि भन्न सक्छौँ र यो चाहिँ लिफले नै क्यारी आउट गर्छ। त्यस्तै क्याक्टसहरूको केसमा के हुन्छ त यसले चाहिँ प्लान्ट्सहरू जस्तो कि क्याक्टाई, यसको केसमा के हुन्छ त यो लिफ चाहिँ केमा मोडिफाई भएको हुन्छ, काँडामा मोडिफाई भएको हुन्छ नि। र यो काँडाले के गर्छ त यिनीहरूलाई दुश्मनबाट बचाउन पनि हेल्प गर्ने भयो। डेजर्टमा के हुन्छ त पानी हुँदैन र यिनीहरूले जरा धेरै तल गाडेर पानी सर्च गरेर लिएर आएको हुन्छ, त्यही भएर यिनीहरूको स्टेम चाहिँ एकदम फ्लेसी हुने गर्दछ। अब फेरि हामीले के भनेको थियौँ त लिफले त ट्रान्सपिरेसनको रूपमा वाटर लस गर्ने भयो र यो त गर्न दिनु भएन यिनीहरूले, त्यही भएर यिनीहरूको लिफ चाहिँ थोर्नमा मोडिफाई हुनुको कारण चाहिँ यही ट्रान्सपिरेसन प्रोसेस अलिकति कम गर्नु पनि हो। र भनेपछि के गर्ने भयो त यिनीहरूले दुश्मनबाट पनि बचाउने भयो र ट्रान्सपिरेसनको प्रोसेस पनि अलिकति कम गर्ने भयो, सो that water चाहिँ यिनीहरूको धेरै पनि लस नहोस्। त्यस्तै इन्सेक्टिभोरस प्लान्टको केसमा चाहिँ के हुन्छ त यिनीहरूले इन्सेक्ट पनि क्याच गर्नलाई हेल्प गर्छ। क्लाइम्बर प्लान्टहरूमा चाहिँ के हुन्छ त लिफ चाहिँ टेन्ड्रिल्सको रूपमा मोडिफाई भएको हुन्छ, जस्तो स्प्रिङ जस्तो हुन्छ र यिनीहरूले यो स्प्रिङ चाहिँ हामीले कुनै एउटा सपोर्ट दिएको छौँ भने त्यही सपोर्टमा बेरेर त्यो प्लान्टलाई चाहिँ स्टेबल हुनलाई हेल्प गर्छ। त्यही भएर यो स्प्रिङ जस्तोलाई हामी टेन्ड्रिल्स भन्छौँ। यो लिफ नै टेन्ड्रिल्समा मोडिफाई भएको कारणले चाहिँ के गर्छ त यिनीहरूले प्लान्टलाई माथि क्लाइम्ब गर्न पनि हेल्प गर्ने भयो र स्टेबल रहन पनि हेल्प गर्ने भयो। त्यस्तै ब्रायोफाइलमको केसमा लिफ चाहिँ मोडिफाई भएको हुन्छ भेजिटेटिभ रिप्रोडक्सनको लागि। ब्रायोफाइलमले चाहिँ लिफबाट भेजिटेटिभ रिप्रोडक्सन गर्छ। एक्वाटिक प्लान्टको केसमा लिभ्सहरू चाहिँ एकदम स्पन्जी हुन्छ र अलिकति ब्रोड पनि हुन्छ। हामीले कुनै पनि एक्वाटिक प्लान्टै हेर्ने हो भने या त पानीमा पाउने कुनै पनि प्लान्ट, अब लोटसै हेर्दा पनि के हुन्छ त यिनीहरूको पात चाहिँ अलिकति ठुलो हुन्छ र अलिक स्पन्जी पनि हुन्छ, सो that पानीमा फ्लोट हुनलाई हेल्प होस्। प्लान्ट्सको डिफ्रेन्ट पार्ट्सहरू जस्तै फ्लावर पनि एउटा पार्ट भयो। फ्लावर भनेको के हो त भन्दा तिनीहरू चाहिँ यस्तो रिप्रोडक्टिभ पार्ट हो जसले चाहिँ सेक्सुअल रिप्रोडक्सनमा हेल्प गर्ने भयो। योभन्दा अगाडि हामीले के पढाएको थियौँ भने स्टेमले चाहिँ भेजिटेटिभ रिप्रोडक्सनमा हेल्प गर्छ भनेर पढाएको थियौँ भने अब फ्लावर भनेको चाहिँ त्यो पार्ट भयो जसले चाहिँ सेक्सुअल रिप्रोडक्सनमै हेल्प गर्छ। यिनीहरू चाहिँ फ्लोरल बडबाट डेभलप भएको हुन्छ र यिनीहरूको स्टकलाई हामीले लिफको स्टकलाई पेटियोल भनेको थियौँ भने हामीले फ्लावरको स्टकलाई चाहिँ पेडिसेल भनेर भन्छौँ, जुन पेडिसेल चाहिँ स्टेममा अट्याच भएर बसेको हुन्छ। त्यस्तै फ्लावरको फोर मेजर पार्ट्स हुन्छ भनेर त हामीलाई थाहा छँदैछ। के के हो त भन्दा यो भनेको ग्रिन पार्ट जुन चाहिँ सेपल भयो, जुन चाहिँ पेडिसेलसँग अट्याच भएको हुन्छ। त्यस्तै अर्को कलरफुल पार्टलाई चाहिँ हामी पेटल भनेर भन्छौँ। यो चाहिँ डिफ्रेन्ट कलर्सको हुन्छ र यसले के गर्छ त इन्सेक्ट्सहरूलाई आफूतिर अट्र्याक्ट गर्नलाई हेल्प गर्छ। त्यस्तै यो पार्टलाई हामीले स्टामेन भन्यौँ र यो पार्टलाई हामीले कार्पेल भन्यौँ। स्टामेल भनेको चाहिँ मेल रिप्रोडक्टिभ पार्ट भयो र कार्पेल भनेको चाहिँ के भयो त फिमेल रिप्रोडक्टिभ पार्ट भयो, जसलाई हामी अब सेपललाई हामी क्यालिक्स भनेर पनि भन्न सक्छौँ, पेटललाई हामी कोरोला पनि भन्न सक्छौँ र त्यसै गरी स्टामेललाई हामी एन्ड्रोसियम भन्न सक्छौँ र कार्पेललाई हामी गाइनोसियम भनेर भन्न सक्छौँ। अब यही पेडिसेलमा पनि अलि माथि गएपछि त्यहाँ एउटा सोलन पार्ट हुन्छ जहाँबाट चाहिँ सबै फ्लोरल पार्टहरू अराइज भएर बसेको हुन्छ भने यो सोलन पार्टलाई चाहिँ हामी थालामस भनेर भन्न सक्छौँ। अब हामीले हाम्रो वरिपरि फ्लावर्सहरू हेर्दा डिफ्रेन्ट टाइपको हुन्छ, यही पेटलै पनि डिफ्रेन्ट कलरको हुन्छ। फ्लावर्सहरूलाई अलिकति अब्जर्भ गर्दाखेरि चाहिँ सबै फ्लावरमा यही चारवटा पार्ट हुन नि सक्छ, नहुन नि सक्छ। कुनै कुनै फ्लावरमा के हुन्छ त यो चारवटै पार्ट हुन्छ, जसलाई हामी कम्प्लिट फ्लावर भनेर भन्न सक्छौँ। अनि यो फ्लावरमा के छ त अब एन्ड्रोसियम र गाइनोसियम दुइटै छ, त्यही भएर एन्ड्रोसियम र गाइनोसियम दुइटै भएका हुनाले कम्प्लिट फ्लावरलाई हामी बाइसेक्सुअल अर हर्माफ्रोडाइट फ्लावर पनि भन्न सक्छौँ। अब इक्जाम्पलको रूपमा लिने हो भने हामीले मस्टर्डको फ्लावरलाई लिन सक्छौँ, जसको चाहिँ के हुन्छ त चारैवटा फ्लोरल पार्ट हुन्छ र because यसको चारैवटा फ्लोरल पार्ट छ यो चाहिँ कम्प्लिट हुन्छ र यो बाइसेक्सुअल पनि हुन्छ। हाम्रो वरिपरि त्यस्तो फ्लावर पनि हुन सक्छ जसको चाहिँ यो चारवटा मध्ये एउटा पार्ट मिसिङ होला, अनि के हुन्छ त उनीहरूमा जम्मा तीनवटा मात्रै फन्डामेन्टल पार्ट होला। त्यस्तो तीनवटा मात्रै फन्डामेन्टल पार्ट भएको फ्लावरलाई चाहिँ हामी इन्कम्प्लिट भनेर भन्न सक्छौँ। यिनीहरूमा चाहिँ के हुन्छ त यो चारवटा मध्येको एउटा पार्ट त्यसमा नहुन सक्छ। त्यस्तै अब फेरि यदि दुईटै रिप्रोडक्टिभ अर्ग्यानहरू छ, बोथ स्टामेन र कार्पेल, एन्ड्रोसियम र गाइनोसियमै छ भने त्यसलाई हामीले बाइसेक्सुअल फ्लावर भन्यौँ भने कुनै कुनै फ्लावरमा चाहिँ के हुन्छ त कि एन्ड्रोसियम मात्रै हुन्छ कि गाइनोसियम मात्रै हुन्छ। त्यस्तो फ्लावरलाई चाहिँ हामी युनिसेक्सुअल फ्लावर पनि भनेर भन्न सक्छौँ। यस्तोमा चाहिँ के हुन्छ त कि आइदर यिनीहरूको एन्ड्रोसियम हुन्छ अर गाइनोसियम हुन्छ। एक्जाम्पलको रूपमा हामी फर्सीको फुललाई पनि लिन सक्छौँ। फ्लावरको अघि हामीले हेर्दा के भएको थियो त दुईटा डिस्टिङ्क्ट मेल र फिमेल रिप्रोडक्टिभ पार्ट हुन्छ भनेर हामीले भनेका थियौँ। अब एन्ड्रोसियम भनेको चाहिँ हाम्रो मेल रिप्रोडक्टिभ पार्ट। एन्ड्रोसियमको चाहिँ दुईटा मेजर पार्ट्सहरू हुन्छ। यो माथिको पार्टलाई हामी एन्थर भन्छौँ र यो तलको स्टकलाई हामी फिलामेन्ट भन्छौँ। एन्थरले चाहिँ के गर्छ त पोलेन ग्रेन्स प्रड्युस गर्छ र पोलेन ग्रेन्सले के प्रड्युस गर्छ त मेल सेक्स सेल्स यानि कि मेल ग्यामेट्स प्रड्युस गर्छ। त्यस्तै गाइनोसियम भनेको चाहिँ फिमेल रिप्रोडक्टिभ अर्ग्यान भयो। यसको चाहिँ के के पार्ट हुन्छ त भन्दा स्टिग्मा, स्टाइल र ओभरी हुन्छ, जसको भित्र चाहिँ ओभ्युल हुन्छ। जब यो एन्थरमा चाहिँ पोलेन ग्रेन म्याच्योर हुन्छ तब यो डिफ्रेन्ट मिडियम्सले, अब हावाले उडाएर हुनसक्छ अथवा इन्सेक्ट्सहरूले पनि त्यो पोलेन ग्रेन्स चाहिँ कहाँ ल्याइदिन्छ त फिमेल रिप्रोडक्टिभ पार्ट यानि कि गाइनोसियमको स्टिग्मासम्म लिएर आउँछ। अब यो स्टिग्मामा जब पोलेन ग्रेन आइपुग्छ यो प्रोसेसलाई चाहिँ हामी पोलिनेसन भनेर भन्न सक्छौँ। र यो स्टिग्मामा आइपुगेको पोलेन ग्रेन चाहिँ स्टाइलको थ्रुबाट ओभरीसम्म जान्छ जहाँ ओभ्युल हुन्छ। अब पोलेन ग्रेनले के प्रड्युस गर्छ भनेको थियो त मेल सेक्स सेल्स यानि कि मेल ग्यामेट प्रड्युस गर्छ भनेको थियो। त्यस्तै भनेपछि यहाँ ओभ्युलमा फिमेल ग्यामेट हुने भयो। जब यो ओभरीमा आइपुग्छ तब ओभ्युलमा भएको फिमेल ग्यामेट र पोलेन ग्रेनमा भएको मेल ग्यामेट फ्युज हुन्छ र त्यो फ्युज हुने प्रोसेसलाई चाहिँ हामी फर्टिलाइजेसन भनेर भन्न सक्छौँ। र फ्युज भइसके पछाडि चाहिँ के हुन्छ त यो ओभरी चाहिँ फ्रुटमा चेन्ज हुन्छ र यो ओभ्युल चाहिँ सिडमा चेन्ज हुन्छ। यसरी चाहिँ पोलिनेसनको प्रोसेस पनि अकर हुन्छ र फर्टिलाइजेसनको प्रोसेस पनि अकर हुन्छ। पोलिनेसन भनेको सिम्पली के हो त भन्दाखेरि एन्थरमा भएको पोलेन ग्रेन जब म्याच्योर हुन्छ तब चाहिँ विभिन्न माध्यमको कारणले यो गाइनोसियमको स्टिग्मासम्म आइपुग्छ। अब माध्यम धेरै हुन सक्छन्, हावाहुरीले उडाएर लिएर आउन सकेको हुन्छ, इन्सेक्ट्सहरूले लिएर आउन सकेको हुन्छ, बर्ड्सहरूले, एनिमल्सहरूले, विभिन्न माध्यमको कारणले चाहिँ यो पोलेन ग्रेन स्टिग्मासम्म आइपुग्ने भयो। स्टिग्मामा आइपुगेपछि के हुन्छ त यो स्टाइलबाट बिस्तारै यो ओभरीतिर जान्छ। ओभरीभित्र के छ त ओभ्युल छ। ओभ्युलमा के हुन्छ त पोलेन ग्रेनमा मेल ग्यामेट भए जस्तै ओभ्युलमा हुन्छ फिमेल ग्यामेट, र जब यो मेल ग्यामेट र फिमेल ग्यामेट फ्युज हुन्छ तब यिनीहरूले के फर्म गर्छ त फ्रुट फर्म गर्छ। र यो fusion of male and female ग्यामेट्सलाई चाहिँ हामी के भन्छौँ फर्टिलाइजेसन भन्ने भयो। जब फर्टिलाइजेसन भइसक्छ तब यो ओभरी चाहिँ फ्रुटमा चेन्ज हुने भयो र यो ओभ्युल चाहिँ सिडमा चेन्ज हुने भयो। फ्लावर भनेको चाहिँ प्लान्टको एउटा one of the important part भयो। यसमा मेल र फिमेल रिप्रोडक्टिभ पार्ट हुन्छ र यी रिप्रोडक्टिभ पार्ट्सहरूले चाहिँ के गर्छ त ग्यामेट्स बनाएर सेक्सुअल रिप्रोडक्सनमा पार्टिसिपेट गर्छ। र फ्लावर्सले पोलिनेसनको प्रोसेस पनि गर्ने भयो, फर्टिलाइजेसन पनि गर्ने भयो र यो दुइटै प्रोसेसको कारणले के फर्म हुन्छ त फ्रुट्स र सिड फर्म हुन्छ। त्यसैले फ्लावर्सहरू चाहिँ प्लान्टमा सेक्सुअल रिप्रोडक्सन गर्नको लागि चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट हो। अब फ्लावर फर्टिलाइज भएपछि के फर्म हुन्छ भनेको थियौँ त अघि हामीले फ्रुट। ओभरी चाहिँ फ्रुटमा चेन्ज हुन्छ र ओभ्युल चाहिँ सिडमा चेन्ज हुन्छ भनेर भनेको थियौँ। फ्रुटमा चाहिँ के हुन्छ त बेसिकली तिनवटा पार्ट हुन्छ, एपिकार्प, मेसोकार्प र एन्डोकार्प। एपिकार्प भनेको चाहिँ बाहिरको आउटरमोस्ट कभरिङ भयो, सबसे बाहिरको लेयर, जसले चाहिँ के गर्छ त फ्रुटको स्किन लेयरको काम गर्छ। यसको फङ्सन भनेको चाहिँ यो भित्रको पार्टलाई प्रोटेक्ट गरेर एउटा बाहिर प्रोटेक्टिभ कभरिङ जसरी काम गर्नुभयो।
त्यस्तै र एपिकार्प पछाडिको लेयर भनेको चाहिँ मेसोकार्प भयो। यो भनेको चाहिँ मिडल पार्ट भयो फ्रुटको र जुन चाहिँ के हुन्छ त युजुअली फ्लेसी हुन्छ र एडिबल पार्ट पनि हो यो। अब मेसोकार्प पछाडिको पार्ट के हो त एन्डोकार्प भयो। यो भनेको चाहिँ फ्रुटको सबसे इनरमोस्ट पार्ट भयो र यसले चाहिँ के गर्छ त सिडलाई इन्क्लोज गर्ने काम गर्छ र सिडलाई छोपेर राखेपछि यसको काम चाहिँ के हो त भन्दा सिडलाई प्रोटेक्ट पनि गर्नु हो। र यो एपिकार्प, मेसोकार्प र एन्डोकार्प मिलेर चाहिँ के बनाउँछ त पेरिकार्प बनाउँछ। और हामीले एपिकार्प, मेसोकार्प र एन्डोकार्पलाई कलेक्टिभली पेरिकार्प पनि भन्न सक्छौँ। त्यस्तै एन्डोकार्पको पनि सिडमा के हुन्छ त भन्दा सबसे बाहिर सिड कोट हुने भयो, एउटा प्रोटेक्टिभ लेयर जस्तो। अनि त्यस पछाडि त्यहाँ एम्ब्रियो पनि हुने भयो। यो होल पार्टलाई हामी एम्ब्रियो भन्छौँ, जुन चाहिँ पछि बेबी प्लान्टमा कन्भर्ट हुन्छ। त्यस्तै यहाँ इन्डोस्पर्म पनि हुन्छ, जुन भनेको चाहिँ रिजर्भड फुड भयो प्लान्टलाई। र यो तिनवटा मिलेर चाहिँ के बनाउने भयो त सिड बनाउने भयो। त्यस्तै फ्रुट पनि one of the important part भयो प्लान्टको, जसमा के हुन्छ त कलेक्टिभली पेरिकार्प र सिड हुन्छ। पेरिकार्पभित्र एपिकार्प भयो, जुन भनेको बाहिरको outer most layer covering protective layer भयो। मेसोकार्प भनेको फ्लेसी पार्ट जुन चाहिँ हामीले खाने भयौँ। एन्डोकार्प भनेको चाहिँ त्यो पार्ट जसले चाहिँ सिडलाई इन्क्लोज गरेर राखेको हुन्छ, सिडलाई प्रोटेक्ट गरेर राखेको हुन्छ। र भित्र सिडमा पनि हेर्ने हो भने एम्ब्रियो हुन्छ जुन चाहिँ बेबी प्लान्टमा कन्भर्ट हुन्छ। त्यस पछाडि एन्डोस्पर्म भयो जुन चाहिँ रिजर्भ फुडको रूपमा राखेको हुन्छ। त्यसको बाहिरबाट के हुन्छ त सिड कोट हुन्छ। र त्यो तिनवटालाई कलेक्टिभली हामीले सिड भनेर भन्ने भयौँ। फ्रुटको मेन फङ्सन के हो त भन्दा यसले सिडलाई चाहिँ इन्भाइरोमेन्टको अनफेभरेबल कन्डिसन अथवा डिफ्रेन्ट एनिमल्सहरूबाट पनि बचाउने काम गर्दछ। त्यस्तै यसले के गर्छ त डिस्पर्सल अफ सिडमा पनि हेल्प गर्ने भयो। फ्लावर जस्तै फ्रुटहरू पनि डिफ्रेन्ट कलरको हुन्छ। त्यसो गरेपछि डिफ्रेन्ट एनिमल्सहरू, बर्ड्सहरू पनि योतिर अट्र्याक्टेड हुने भयो। र जब एनिमल्स अथवा बर्डले फ्रुट आफूले खान्छ त्यस पछाडि के गर्छ त सिड भनेको कतै अलिक पर लगेर फालिदिने भयो। र त्यो सिड जब कतै पर्छ अनि फेभरेबल कन्डिसन उसले पाउने बित्तिकै त्यो सिड चाहिँ के गर्छ त नयाँ प्लान्टमा ग्रो हुन पाउने भयो। त्यसैले फ्रुटले चाहिँ के गर्छ त डिस्पर्सल अफ सिडमा पनि हेल्प गर्ने भयो। त्यस्तै फ्रुटको भित्र सिड हुन्छ र सिडमा के हुन्छ त एम्ब्रियो डेभलप भइरहेको हुन्छ र एम्ब्रियोलाई न्युट्रिसन प्रोभाइड गर्ने काम पनि फ्रुटले गर्दछ। यसले फुड मटेरियलहरू स्टोर गरेर राख्छ जुन चाहिँ एनिमल्सहरूले एनर्जीको लागि युज गर्ने हुन्छन्। यो पाठको अन्तिममा आइपुग्दा चाहिँ हामी धेरै कुरामा जान्ने भइसक्यौँ प्लान्टको बारेमा। त्यही भएर रुट सिस्टम र सुट सिस्टमको बिचमा के भिन्नता छ, स्टामेन र पिस्टिलको बिचमा के भिन्नता छ भन्ने कुरा हामीले लेख्नु जान्नु जरुरी छ। त्यस्तै रुट र लिफ कसरी मोडिफाई हुन्छ, किन मोडिफाई हुन्छ, यिनीहरूको मोडिफिकेसनको कारण के हो र के के को फर्ममा मोडिफाई भएको हुन्छ भन्ने कुरा र फ्रुटको फङ्सन के हो त त्यो कुरा र फ्लावर चाहिँ कस्तो खालके हुन्छ यसको एउटा कम्प्लिट स्केच बनाएर चाहिँ बेसिक पार्टहरू लेबल गर्नु जरुरी छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।